रुपकजी, तपाईँले यो चाहिँ एकदमै बडो मिठो चाहिँ यो गीत गाउनुभयो अथवा चाहिँ बाँसुरी बजाउनु भयो, सुनाउनु भयो होइन?
हजुर। हजुर।
हामी एकदमै भाव विह्वल भयौँ। यो बजाउनुको कारण के हो खासमा?
यो बजाउनुको कारण हिजो मैले सामाजिक सञ्जालमा एउटा भिडियो देखेँ।
हजुर।
जो तपाईँको 3 करोड नेपाली जनताको मनमा आँखामा बसेका अशोक दर्जी भाइलाई पड्याङ पड्याङ गालामा पड्काएको देखेँ के। त्यसपछि हिजो मेरो मन रोयो, दुख्यो, अनि आज त्यही अशोक भाइको गीत सम्झेर बाँसुरीमा प्र्याक्टिस गरेर आएको। हजुर।
भनेपछि तपाईँ पनि यतिखेर दुखी हुनुहुन्छ उसो भए?
दुःख लाग्दैन, एउटा बाल कलाकार तपाईँको यत्रो विश्वले हेरिराखेको, नेपाली जनताको आँखामा बसेका अब गायकलाई पड्याङ पड्याङ पैसा ले भनेर कुट्दा कसको मन नरोला? अब त्यो पैसा कति हो, के कति हो त अझसम्म हामीलाई थाहा छैन।
घटनाको विषयमा वास्तविकता अलिक एकछिनपछि हामी डिटेलमा जानेछौँ। अहिले कुरो चाहिँ के आयो भने सामाजिक सञ्जालमा जम्मा जम्मी 1000 रुपियाँ दिन नसकेर अथवा 1000 रुपियाँ चोर्यो भनेर पिटेको भन्ने कुराहरू छ्यापछ्याप्ती आइरहेको छ। के अशोक दर्जीको अवस्था त्यही अवस्थामा पुगेको अवस्था हो अहिले?
अब त्यो अवस्थामा पुग्यो या पुगेन हामीलाई थाहा छैन, तर पुग्न दिनुहुन्न।
अब पुग्न दिनु हुँदैन।
पुग्न दिनु हुँदैन। मैले त तपाईँको
धेरै दुख्यो।
मैले त के भन्न आएको छु भने तपाईँको खास भन्ने हो भने एउटा छोरा समान अब टंका बुढाथोकीले राख्नु भएको छ नि त, छोरा समान माया गरेर पढाए, शिक्षा दिए, घर पनि बनाइदिए, 12 पढेपछि ट्याक्क त्यो ननिकालिदिएको भए आज त्यो अवस्थामा जान्थेन।
हजुर।
यदि तपाईँको निकालिदिएको भए अथवा सल्लाहले गएको हो कि अब मनमुटाव के हो होइन, सल्लाहै भए पनि तपाईँको 20-50 लाख करोड जति खातामा अशोक दर्जी भाइको खातामा राखिदिएको भए आज त्यो
त्यत्रो राख्ने क्यापासिटी फेरि टंकाजीकोमा पनि छैन होला नि त।
ए फिल्म बने त्यत्र मन बिनाको धन, यो मैले बजाएको गीत कति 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 युट्युबमा कति छ भ्युज। आमामामा, अब रस खाने अनि गुदी खाने अनि बोक्रो भएपछि चाहिँ उसले म जान्छु भन्यो होला, त्यसपछि पठाइदिने त।
साँच्चै तपाईँले भने जस्तो यति बेला टंका बुढाथोकीको एकदमै खोजी भइरहेछ, कहाँ छन् टंका बुढाथोकी भन्ने हिसाबले पनि आवाज उठिरहेछ।
हो, मैले सामाजिक सञ्जाल
तपाईँले हेर्दा पनि सरसर्ती भनेपछि टंकाजीले पनि हेर्नुपर्ने अवस्था हो यति बेला।
हेर्न पर्ने हो नि हजुर। अब भविष्य त बनेन होला त बाह्रले। आज तपाईँको 1000, तपाईँले 1000 भन्नुभयो, ल लाखै भए पनि लाखैमा कुटे खानुपर्ने दिन उसको गायक।
हजुर हो।
हामीले त्यत्रा यत्रा मन बिनाको धनदेखि लिएर फिल्म हेऱ्यौँ, आनन्द लियौँ। अब उसको नाममा कति पैसा आए गए त्यसको त अझ हिसाबै छैन होइन। तपाईँको आज ऊ रुन पर्ने।
ए भनेपछि यो गीतलाई यसरी भन्दा हुने भयो, तपाईँको मन बिनाको टंका बुढाथोकी, धन बिनाको अशोक दर्जी।
अशोक दर्जी होइन।
यसरी भन्दा हुन्छ
अनि देख्यो नि त, त्यस्तो भयो नि त। तैपनि भोलिको दिनमा उनलाई राम्रोसँग हेरचाह यताउति गर्यो भने त भोलि नै करोड कमाउन सक्छन् नि।
हजुर।
यदि ऊ बाटोबाट उसलाई टंका बुढाथोकीले नटिपिदिएको भए 2-4 हजार त्यही बेला मागेर उनले गीत सुनाउँदै पैसा कमाइराखेका थिए, नउनी यति बेला आफै करोडपति अरबपति हुन्थे कि। बिचमा लर न यता न उता पारेर छोडेको जस्तो लाग्यो मलाई त अलिक चित्त बुझेन।
तर होइन, अशोकजी यतिखेर अशोकजी यतिखेर तपाईँको विभिन्न कन्सर्टमा पनि एकदमै व्यस्त हुनुहुन्छ। दोस्रो कुरा भनेको अहिले काठमाडौँमा आउनु भएको छ, उजुरी हालिसके पछाडि काठमाडौँ आएर यतिखेर पार्वती भन्ने फिल्म पनि खेल्दै हुनुहुन्छ उहाँ। भनेपछि केही न केही अब उहाँ सफलता त्यहाँसम्म एउटा चाहिँ कलाकारिता गर्न सक्ने अवस्था त पुग्नुभयो नि त।
पुग्न त पुग्नुभयो, तर कुटे किन खानुभयो त भने कुटे खानेको कुरो हो कि मेरो मेन
घटना लगभग 2 महिना अगाडिको रहेछ
हाम्रो त्यसमा हो, हाम्रो दुखेसो त्यसमा हो।
अब के गर्ने?
अब के गर्ने? अब त्यसरी कुट्न हुन्थेन। तपाईँको सम्बन्धित निकाय अब त्यो कुटाइको भिडियो अब प्रमाण सुद्धा आएको छ, प्रहरी प्रशासनले अनुसन्धान गर्न पर्यो नि, त्यो कुट्नेलाई कारवाही गर्न पर्यो। कुट्न पाइन्छ? गायक भने गहना, गायक नभए पनि कसैले कसैलाई हात हाल्न मिल्दैन हजुर। त्यो कुटेपछि अब प्रहरी प्रशासनले पत्ता लगाएर तिनीहरूलाई कारवाही गर्नेतिर जानु पर्यो। के हो कसो हो हामीलाई स्पष्ट पारदर्शी तरिकाले जानकारी चाहियो, जनताले बुझ्न पर्यो। अनि अर्को कुरो म के भन्न चाहन्छु भने अशोक दर्जी भाइलाई त्यस्तो पैसाको आपद विपदमा त्यसरी कुटाइ खाएको देखेँ मैले, मलाई चित्त बुझेन। मैले 1000 दिने सहयोग दिने घोषणा गरेको छु। तपाईँले फोन लगाइदिनुहोस्।
तपाईँले?
फोन लगाइदिनुहोस्।
टंकाजीले त तपाईँको प्रश्न भन्नुभएको छ, मेरो पैसाको विवाद त्यति साह्रो होइन, यो गलत तरिकाले सामाजिक सञ्जालमा आएको छ भन्ने कुराहरू गरेका छन्। यसको विषयमा म काठमाडौँबाट फर्केपछि त्यो विषयमा म भिडियो अपलोड गर्छु भन्नुभएको छ।
खोइ त अब बोलेको छैन अशोक भाइले, म दिन्छु अथवा यति उति केही पनि भनेको छैन।
तपाईँको रुवा छ, कालो निलो मुख बनाएको छ होइन, त्यसो भए त म पैसा दिन्छु तेरो, मसँग छ ब्याङ्कमा जति भए पनि भन्न पर्छ नि त, छैन नि त। उसलाई समस्यै छ जस्तो लाग्यो। समस्या छ भने अब हामी त्यत्रो गीत सुनेका छौँ, बिचरा टिनेजको उमेरको मान्छे हो, भोलि हामीले साथ सपोर्ट दिएन भने ऊ कुलतमा लागेर बिग्रिन सक्ला। त्यसैले हामीले देशको गहनालाई साथ सपोर्ट दिनुपर्छ, अरूलाई नै गर्नु भन्न चाहन्छु। मैले चाहिँ 1000 सपोर्ट गर्ने भाइ। ल अशोक दर्जी भाइ, अब तिमीले रूपक पाण्डे, म रूपक बाँसुरीको यो भिडियो हेर्दैछौ भने टक्क मलाई म्यासेज गरेर स्क्यान पठाऊ, म 1000 तिमीलाई पठाइहाल्छु, मेरो 1000 सहयोग। म अहिले 1000 भन्दै गर्दा थोरै लाग्ला, 1 लाखजनाले 1000 पठायो भने 1 करोडभन्दा माथि पुग्ला। क्याल्कु हान्नु छ एकचोटि, अनि नभए तालपरे त्योभन्दा बढी पनि हुनसक्छ।
होइन, खैर तपाईँको चाहिँ अब यो विषयमा दसौँ लाख हुन्छ, दसौँ लाख हुन्छ।
एक्लै थुकी सुकी छ अहिले थुकिन अझै, तर हामीले त्यो भाइलाई समस्या छ भने अल्पत्र पार्न हुन्न। त्यसरी कुटेकोमा चाहिँ मलाई एकदम दुःख छ, सबै जनतालाई दुःख लागेको छ।
पक्कै पनि घटना एकदमै निन्दनीय हो।
हो।
जुन हिसाबले भिडियो भाइरल गराएको छ, जसले कुटेको छ त्यही मान्छेले भिडियो खिचेको रहेछ, अहिले सार्वजनिक पनि उसैले गर्यो होइन। यो त तपाईँको चाहिँ भनौँ न चाहिँ अशोक दर्जीको चरित्र हत्या गर्ने हिसाबले ल्याएको कुरा हो नि त होइन। अशोकले पटक पटक रिक्वेस्ट गर्दा पनि उसले भिडियो हटाउन नमानेको रहेछ क्या।
अनि तपाईँको अब भिडियो जसरी आए पनि तपाईँको एकछिनलाई सुन्नुहोस् त, अशोक दर्जी फ्याट्ट मर्दै भए के हुन्थ्यो? तपाईँको पडङ पडङ गाला हान्दाखेरि दशा बाजा बजाएर आउँदैन भन्छन् नि, होइन सर? दशा बाजा बजाएर आउँदैन भन्छन् कि, पडङ हान्दा त्यसको हातमा चाहिँ काल भइदिएर केही भइदियो भए के हुन्थ्यो? त्यसैले कसैले पनि हात हाल्नुहुन्न, धन्न जे हुनु। अब के अरे केही पनि भएन, अन्यथा बढी भनौँ न, त्यति मात्र देखियो।
दुखाइ भयो, पीडा भयो होइन।
दुखाइ भयो, पीडा भयो, अरूले हेर्दा लज्जास्पद भयो नि त। एउटा गायकको हालत त्यस्तो देखिसकेपछि भोलि मान्छे अरू गायक हुने भयो भने के गर्नु त?
तर यहाँ नेपालमा कसलाई के फरक पर्छ र रूपकजी, नेपालमा कसलाई के फरक पर्छ र?
गायक त भोकमरी भुक्का हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने हुँदैन। हजुर,
हिजो सचिनको अवस्था पनि देखेको होइन यो नेपाली समाजले।
नेपालमा त राज्यको कमजोरी छ, मेन राज्यको कमजोरी छ। राज्यलाई मतलब छैन त्यति, जनता कुकुर भेडा सम्झिराखेको छ। तपाईँको कसले के खायो के लायो, कोसँग शिक्षा दीक्षा के कति छ, सिप के छ, उसको मेहनत के छ, परिश्रम उसले के गर्छ कसो गर्छ भनेर राज्यले त्यति मतलब गरेको छैन। यो राज्यको कमी कमजोरी नै हो, नत्र भने एउटा गायक तपाईँको यसरी पिटाइ खानु पर्दैन थियो, यो बाध्यता पनि पर्दैन थियो।
हजुर हो,
अब तपाईँले अघि भने जस्तो फिल्मको होस् या अथवा के को हो, त्यो स्पष्टी चाहिँ हामीलाई चाहियो, स्पष्टीकरण चाहिँ। नत्र भने हामी त सोझा सिधा मान्छे हौँ, हामीले भिडियोमा जे आयो पडाङ पडाङ हानेछ हानेछ, ओहो बिचरा पैसा लिए भनेको छ, हामीले त्यही बुझ्यौँ।
एकदम हो, त्यही त हो होइन।
अब हामी सहयोग गर्न रेडी भयौँ,
हाम्रो पैसा किन चोरिस भन्ने खालको शब्दहरू त्यहाँ युज गरिरहेको छ।
त्यस्तै त्यस्तै लिए भन्ने छ। अब के हो कसो हो त्यो भगवान भरोसा। तर हामीले भिडियो हेरे, हामीले सामाजिक सञ्जालको कुरो त धेरै जसो त पत्याउँछौँ नि त। अब एआईका कुराहरू त आएको छ, तर त्यो एआई भिडियो चाहिँ होइन जस्तो मलाई लाग्छ।
एकदम हो होइन। प्रष्ट रूपमा तपाईँको त्यो उजुरी नै दिइसकेको छ, चौकीमा गएर उजुरी दिइसकेको छ।
अनि
2 महिना अगाडिको संवाद अथवा त्यो घटना घटेको हो भन्ने कुराहरू भइरहेछ।
अब
अब नेपाल प्रहरीले पक्राउ गर्ला उसो भए दोषीलाई।
पक्राउ गर्नुपर्छ, गरेर तपाईँको कारवाही गर्नुपर्छ। यसरी हान्ने ओर्ने दिनुहुन्न कि। अब त भुरै भुरा भए पनि, सानै साना भए पनि तपाईँको ठुलो घटना घट्यो भने त नमजा हुन्छ नि त।
अब जस्तो भनौँ न, हिजो सडकमा तपाईँको जुन हिसाबले अब त्यहाँ गीत गाएर हिँडेको अवस्थामा भाइरल हुनुभयो, भाइरल भइसके पछाडि टङ्कजीले लिएर आउनुभयो होइन, र एक हिसाबले पढाउनु भयो, उ गर्नुभयो होइन, आफ्नै छोराछोरा मानेर राख्नुभएको थियो। तर यतिखेर प्रश्न चाहिँ यो उठेको छ, यदि आफ्नै छोरा त्यो ठाउँमा भएको भए टंका बुढाथोकीले के गर्लान् भन्ने खालको क्वेसन आइरहेको छ कि यति बेला।
अब आफ्नै छोरा भइदिए त तपाईँको छुट्टिँदै छुट्टिन्थेन, तर तपाईँको रगतको
अनि यही घटनामा आफ्नै छोरा भएको भए चाहिँ के गर्थ्यो होला टंका बुढाथोकीले भन्ने क्वेसन सुरु भयो क्या।
यो त अब काल्पनिक कुरा भयो। तपाईँको यो त्यही घटना घटेर त फिल्मको जस्तो हुन्थ्यो, जे पनि गर्न सक्थ्यो, त्यही हो यसको उत्तर चाहिँ। तर के हो देखियो भने तपाईँको रगतको नाता र भावनाको नाता काहीँ न काहीँ अलिकति चिप्लिँदो रहेछ जस्तो लाग्यो। यति बेला तपाईँको त्यो घटना साँच्चीकै पैसै नभएर पीडित भएर हो भने त तपाईँको टङ्को बुढाथोकी टक्क गएर भेटेर के छ बाबु, मेरो त तिमी छोरो जस्तै गरिराखे, तिमी बिग्रिनु, तिमीलाई यसरी कुट्नु भनेको मलाई कुटे जस्तो हो, तिमीसँग पैसा नभए भनेको मसँग नभए जस्तो हो भनेर उहाँले पैसा त टङ्को बुढाथोकीसँग त छ त सबै छ नि होइन, उहाँले साथ सपोर्टमा गइसक्नु पर्थ्यो अथवा सामाजिक सञ्जालबाट राखिसक्नु पर्थ्यो आफ्नो कुराकानी।
हजुर हो, एकदम हो। अब रहस्यको कुरा अब आफ्नो आफ्नै हिसाबले तपाईँको चाहिँ अब हिजो भन्न त भन्नुभयो, टङ्कजीले आफ्नो दाबी राख्नु भएको छ, अब अशोक दर्जीजीले उहाँ टङ्काजीलाई केही पनि नभन्नु, उहाँले गर्नुपर्ने धेरै कुराहरू गरेको छ। मेरो पारिवारिक कारणले गर्दाखेरि म घर फर्किएको हो भन्ने पनि कुराहरू आइरहेछ होइन। तैपनि एक लेभलबाट हिजोको दिनमा एउटा माथि उठिसकेको गायकको आज यो दुरवस्थामा रहँदाखेरि जो कसैको मुटु होइन चसक्क दुख्छ।
दुख्छ दुख्छ तपाईँको।
अब रूपकजीको बेसरी दुखे जस्तो लाग्यो।
मेरो त आमाम अब देखाउन नमिल्ने चिरेर छाती होइन,
हजुर हजुर, डाक्टर साहब हुनुहुन्छ यहाँनिर, अब उहाँले चिर्न सक्नुहुन्छ अब।
चिरेर मरिहाल्यो नि। भन्न खोजेको तपाईँको अब यो अशोक दर्जी जति तल पर्ने परे, उनीसँग पैसा भएन भने घर भर पनि भएन, छैन, समस्या पीडामा छन्, उनले भोलिको दिन गीत रेकर्ड गर्न नसक्ने हालत यस्तो देखियो भने टङ्क बुढाथोकीज्यूको नाम जोडिन्छ क्या।
हजुर हजुर,
तपाईँको मान्छेले सबैले भन्छ, मैले मात्र होइन धेरैले भन्छ। नपत्याए तपाईँहरूको भिडियोको अन्तिममा कमेन्टमा हेर्नु होला, खाने बेला खायो, रस खायो, गुदी खायो, अनि बोक्रो भएपछि मिल्कैदियो,
हजुर हो, ए युज एन्ड थ्रो।
त्यो देख्छ के, किनभने उसको भविष्य बनेर ऊ निक्लिनु पर्थ्यो। हामीले पनि एउटा बाबुलाई उठाइराखेका छौँ,
अनि तैपनि तपाईँको +2 सम्म भनेपछि त अब राज्यको कुनै पनि निकायमा कम्तीमा 16 वर्ष पुगेपछि आफैले केही गरी खान सक्छ भन्ने पनि छ नि।
अनि राज्यले मतलब छैन। हेर्नु यहाँ राज्यलाई त यसलाई रोजगार दिन्थ्यो, उसलाई रोजगार दिन्थ्यो भने जस्तो कोही पीडित हुनु पर्दैन भन्ने त्यस्तो भनेको छैन।
ए तपाईँले भने जस्तो टङ्काजीले हिजो छुट्ने बेलामा आधा करोड जति पैसा खातामा हालिदिनु पर्यो भने तपाईँको कुरा
अब उसलाई अब कसले गर्ने त? 40-50 लाख जति अथवा 1 करोड जति टक्क त्यो बाबुलाई हालिदिएको भए कति वर्ष जति बस्यो।
पैसा चाहिँ
ऊ बाबुले गर्दा टङ्क बुढाथोकीलाई धेरैले चिने अशोक दर्जीलाई।
एकदम हो, नेम र फेम हो, दुइटैको छ।
मैले बुझाइमा चाहिँ मैले त्यो फुच्चेलाई चिन्दा अशोक दर्जीलाई चिनिसकेपछि अनि टङ्कलाई चिने हो मैले, नत्र टङ्कसँग हामीलाई थाहा
ए भनेपछि टङ्कले राम्रै ढङ्ग चाहिँ पुर्याएछन् उसो भए।
थिएन, ढङ्ग पुरा आए। अब हामीले पनि एउटा चितवनको विकास चेपाङ भन्ने भाइलाई 12 पछि पनि डक्टर, इन्जिनियर, पाइलट के पढ्छ ऊ, खान बस्न लाउन उसलाई पढाइ खर्च सबै, बिमारी भयो भने स्वास्थ्य उपचार हाम्रो भनेर म रूपक पाण्डे चेपाङ फाउन्डेसनको केही सदस्यहरू होइन, अनि हाम्रो कृष्णचन्द्र रिमाल भएर हामीले जिम्मा लिइराखेका छौँ भनेर हामीले एउटा समाजसेवा गर्ने बाचा खाएका छौँ।
हजुर हजुर, साथी हजुर,
अब त्यो बाबुलाई बिचमा ल्याएर हामीले बाबुआमाले भरोसामा दिएका हुन्छन्, अनि बिचमा ल्याएर हामीले पछि छोडिदियौँ भने त जनताले हामीलाई के भनेर बुझ्छ, के भनेर हेर्छ? उसको भविष्य बन्यो भने ठिक छ, वाह भन्यो, संसार जित्यौँ। अब त तपाईँको उनलाई आधीमा छोडेपछि आज यस्तो अवस्थामा दुर्दशामा पुगिसकेपछि त टङ्गको पनि दुर्दशा, कसले राम्रो मान्ने? अस्तिसम्म मानिरहेको थिएँ, अब मान्नेवाला छैन। मैले चाहिँ मानिनँ, त्यही भएर बेलैमा अझ पनि केही गर्न सकिन्छ भने गरिदिनुहोस् टङ्कजी। अरू मैले के भन्नु, यो अब तपाईँको आफ्नो जिम्मेवारीका कुराहरू।
अनि त्यसो भन्दै गर्दा नि अब तपाईँले भने जस्तो सधैँ समय एकनास हुँदैन होइन, टङ्कजीको आफ्नो बाटो होला अथवा चाहिँ अब यता बाबुको पनि आफ्नो बाटो भनौँ न, तपाईँको चाहिँ अब जुन हिसाबको घरेसी हिसाबमा चलाइराख्नु भएको छ होइन, पारिवारिक पीडाहरू होला।
हजुर
तपाईँ इन्टरभ्यूमा अलिकति फोकस हुनु पर्यो। अब गीत त बजाउँ लाग्यो, यहाँ एउटा गायकको तपाईँको चाहिँ अब यहाँ चाहिँ हुर्मत लिएको अवस्था छ, तपाईँ फेरि अब हुन त यहाँ बजाइराख्नु भएको छ होइन, खैर केही पनि छैन।
होइन, एकचोटि सुनौँ भने
के भन्न चाहनुहुन्छ अब टङ्कजीलाई सुझाव?
मैले त भने आधामा नछोड्या भए हुन्थ्यो कि 50 लाख करोड दिएर छोडिदिए भए हुन्थ्यो।
अब अहिले निता ढुङ्गानाको पार्वती भन्ने फिल्ममा अनुबन्ध भएको छ होइन, उहाँलाई पनि त्यहाँ चाहिँ अब रोल अथवा अभिनेताको रूपमा होला। निताजीलाई के भन्न चाहनुहुन्छ त?
अब यो बढ्दै गयो, यो कुरो टुङ्गो लागेन भने भोलि अशोक दर्जीको त्यो फिल्म हेर्दैनन् भने के गर्ने? यो त सत्य तथ्य आउनु पर्यो।
त्यही त।
बच्चा बच्ची खेले जस्तो हो भने त नेपाली जनतामाथि घात गरे जस्तो होला।
तर घटना हेर्दा त गम्भीर जस्तो देखिन्छ होइन।
गम्भीर देखिन्छ, पड्याङ पड्याङ आवाजै सुन्ने गरी कुटिया छ, रियाक्सन हेर्दा तपाईँको त्यो रियल छ।
अनि
यसरी गाला छामे नि त नदुखिकन त यति गऱ्यो भने त के हुन्छ र, हाँसिहाल्छ नि मान्छे।
एकदम हो।
त्यही भएर अब त्यो पार्वती सार्वती फिल्म चलाउनको लागि उसलाई हाइलाइट ल्याउनलाई त्यो भिडियो बनायो भए दैव जानोस्।
ए त्यो पनि हुनसक्छ उसो भए,
अब पछि पछि
तपाईँले भने जस्तो शङ्कास्पद हिसाबले त्यो पनि हुनसक्छ।
बिस्तारै बिस्तारै अब तपाईँको उसको माहौल देखाउने, गरिब सरिब देखाउने, पीडित भनेको देखाउने, अनि त्यसपछि धनी बन्नको लागि त्यो फिल्म चल्छ भनेर होइन, त्यस्ता स्क्रिप्ट रचिएको पनि हुनसक्छ।
त्यही। हजुर हजुर,
के हो अब खैर हामीलाई थाहा छैन, तर यस्ता घटनाहरू आउँदाखेरि कि क्लियर लेख्नु पर्थ्यो, प्र्याङ्क हो कि यस्तो हो उस्तो हो, सत्य हुनु पर्थ्यो।
हो।
अहिले चाहिँ हामीले सत्यलाई मान्छौँ, प्रहरीले अनुसन्धान गर्नुपर्छ।
तपाईँले भने जस्तो अब चाहिँ अब एकदमै उजुरी हालिसकेको अवस्था छ होइन। इलाका प्रहरी कार्यालय बिर्तामोडमा चाहिँ झापामा यो चाहिँ निवेदन हालिसकेको अवस्था छ। एकचोटि सर देखाउनु होला दर्शकलाई पनि। निता ढुङ्गानाजीले यो सेयर गर्नुभएको छ। तपाईँले भने जस्तो यो फिल्म चलाउने फन्डा पो हो कि जस्तो लाग्न थाल्यो मलाई हो।
इलाका प्रहरी कार्यालय बिर्तामोड झापामा चढाएको निवेदन विषय आवश्यक कारबाही, आवश्यक कारबाही पाउँ।
बिर्तामोड हो। ओके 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 ल।
निवेदक अशोक दर्जी हालेको छ त। अब त्यही भएर मैले अघि भने नि, प्रहरीले प्रहरी प्रशासन सम्बन्धित निकायबाट तपाईँको अनुसन्धान हुनु पर्यो, जानकारी आउनु पर्यो, सत्य तथ्य हामीलाई थाहा हुनु पर्यो।
हुन्छ हुन्छ रुपकजी, हजुर। सबैले तपाईँको गरिसकेको छ।
उसको बिजोगै बेहालै छ भने चाहिँ मैले अघि भने बेहाल भयो नि नभए पनि 1000 मैले उसलाई सहयोग गर्ने नै हो। स्क्यान मलाई टक्क रुपक पाण्डे फेसबुकमा म्यासेन्जरमा सर्च गरेर टक्क पठाएपछि अरूलाई पनि सहयोग गरिदिनु नै भन्छु म।
हजुर हजुर।
उसलाई त्यस्तो समस्या ठुलै रहेछ भने त अझ ऊ टक्क पत्रकार सम्मेलन गरेर नडराइकन नहिचकिचाइ सत्य तथ्य बोल्दा हुन्छ। नेपाली जनताले माने केटो हो, गायक हो होइन, उसको गीत हामीले नै सुन्ने हो, दर्शकले नै सुन्ने हो। कति गायक राम्रो भइरहेछन् भने उसलाई चाहिँ अल्पत्र पार्नुहुन्न भन्न चाहन्छु कि म चाहिँ।
खैर तपाईँको अहिलेसम्म जुन हिसाबले अब चाहिँ ल्याउनु भयो अथवा पढाउनु भयो, हुर्काउनु भयो, विभिन्न किसिमका चाहिँ पेसा व्यवसायमा जोड दिनुभयो, टङ्कजीलाई पनि धन्यवाद दिनुपर्छ होला नि त।
धन्यवाद दिएँ अहिलेसम्म, तर तपाईँको दोहोरो तेह्रो यो सोचाइ त हो नि हजुर, हाम्रो मनको हो, मनको लड्डु के हो घिउ छ भने त हामीले यता उता यो हुन्थ्यो कि ऊ हुन्थ्यो। अहिले मैले भने नि टङ्कले नलगाए भए ऊ यता अरबपति हुन्थ्यो कि छुट्टै राम्रो हुन्थ्यो कि।
हजुर हजुर,
अब यो बिचा किन छोडिदिए, बिचा नछोडे भए यस्तो भिडियो आउँथेन, अनि आफ्नो छोरा भए उनले छोड्थेनन् होइन।
हो नि।
तपाईँको उनलाई केही गर्ने बाटो देखाइदिएको भए 20-50 लाख करोड दिए भए यस्ता कुरा मैले गरेँ नि, त्यही हो।
अब आर्थिक हिसाबमा त्यत्रो सपोर्ट गर्न त अलिक गाह्रै पर्ला।
अनि त्यो त बिचा मिल्का जस्तो भएन भने सम्झौतामा समझदारीमा गए पनि ठुलो भयो केटो, अब म जान्छु भने पनि उनीहरू त्यसरी गए पनि नि तपाईँको बिजोग देख्यो नि त, यो किन भिडियो आयो त, यो भिडियोको फाइनल निकाल्नुहोस् न त, किन आएर त। अब त्यो बिर्ता मोडमा यसो पुलिसलाई फोन गरेर बुझ्नुहोस् त, कारवाही भयो कि भएन पत्ता लाग्यो कि लागेन, नभए हामी प्रहरीको नि त्यो फेसबुकमा आएर चाहिँ त्यहाँ हेरौँला अनि भनौँला यो किन आयो त।
होइन, पक्कै एकदम हो।
यो आएपछि त यस्ता कुराहरू उठिहाल्छ नि, किन आयो भए तपाईँको ल ठिक छ, सुकै पाखा राम्रै छ भन्ने हामीले पत्याइराखेका थियौँ। तर यो त दुःख कुरा,
अब घटनाको विषयमा के उहाँहरूको आर्थिक कारोबारको विषयमा अथवा चोरी भएको हो कि होइन यो विषयमा पनि अनुसन्धान होला अथवा
चोर्न त चोरेन होला, चोर्न चोरेन होला, तपाईँको चोरेन होला, पैसा लिनुको कुरा भइरहेको थियो, पैसा लिगे पनि होला, अब दिनै नसकेर बिचल्ली परे जस्तो नि देखिया छ त्यहाँ कुरो त्यस्तै आहा।
ए त्यहाँको जुन हावभाव हेर्दाखेरि तपाईँले त्यस्तै देख्नुभयो लगभग, निरीह नै देखिन्छ।
तर हामी छौँ, आत्तिनु पर्दैन केटा, पिर नलिक अशोक भाइ, रुपक बाँसुरीलाई रुपक पाण्डेलाई सम्झ, तिम्रो समस्या करोड परे पनि तिमीलाई गीतको लागि हामी मार्दैनौँ, अगाडि बढ्नुपर्छ, पढ्छौ भने पढाउँछौ, जे पनि हामी छौँ। टङ्क बुढाथोकीले ल छोडे, पहिलो अभिभावक टङ्क भए पनि हामी दोस्रो अभिभावक, हामी नेपाली जनता बनाउन टेन्सन नगर है। तर त्यो कसले कुट्यो, अब कुट्नेलाई यसो सजाय त दिलाउन अब उजुरी हालेछ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अब अशोकको ठाउँमा रूपक भएको भए त उल्टो चाहिँ त्यहाँनिर प्रतिकार हुन्थ्यो होला है, दुईजनाको बिचमा झै झगडा हुन्थ्यो
अब एउटाले हानेपछि सकिन्छ भने त अर्कोलाई हान्न मन लागिहाल्छ, अब सकिँदैन भने त्यस्तै हात थाप्ने गाल थाप्ने भयो नि हो।
होला।
अब बिचरा उसले पनि नसक्ने भएर चुप लाग्यो हुनसक्छ, नत्र भने त पड्काइहाल्छ नि।
हजुर हो,
एउटाले हान्ने अर्कोले चाहिँ अब पहिला जस्तो जमाना फुल दिनेलाई के अरे ढुङ्गा हान्नेलाई फुल दिने भन्ने छैन, अहिले अनि माथि त जाइ त लागिहाल्छ नि, सकिन्छ भने नसके त्यसपछिको कुरा हुन्छ।
जमाना छैन। अब जस्तो यो जुन किसिमबाट यो चाहिँ अब तपाईँको भिडियो भाइरल भयो, यसले उहाँको करियरमा के फरक पर्ला? अशोकको करियरमा
अशोक भाइको यस्तो रियालिटी हो भने त उसको करियर त झन् मौलाउँछ नि हजुर।
सिम्प्याथी पाउने भयो नि त उसो भए।
अनि मैले 1000 1 लाखजनाले 1000ले 1 करोडभन्दा माथि, 500 दिए पनि 50 लाख उसलाई सहयोग गर्ने नै हो के। ऊ कसरी आएको हामीलाई थाहा छ नि त। अब फ्याट्ट उसले
तर भिडियोमा भने जस्तो तपाईँको चाहिँ भनौँ न अर्काको उसबाट निकालेकै हो, चोरेकै हो भने त फेरि त्यहाँनिर पनि अलिकति विचार त गर्नु पर्ला नि त।
जस्तो देश उस्तै होस् भने चोर्ने यहाँ कति छ तपाईँको राज्यले भूमिका खेल्न पर्यो नि त। चोर्न बनाउनको लागि नेपाली जनतालाई रोजगार दिन पर्यो, लेखाइ पढाइ शिक्षा पैसा नहुनेको नि सबै समस्या समाधान गर्न पर्यो नि त।
होइन, करोड अरब, अब यो करोड करोड अरब रुपियाँ चोर्ने त चोर्ने होइन नि त। चोर्ने भनेको यस्तै अब 500 हजार चोर्नेलाई चाहिँ चोर्ने बनाउँछन् कि हाम्रो नेपालमा,
अब चोरेमा चाहिँ म अहिले के भन्न चाहन्न, चोरिहाले चाहिँ छ जस्तो मलाई लागेन है।
विश्वास त लागेको छैन। त्यही त।
अब कहाँ एउटा पनि पत्ता आएन मैले।
अब खैर यो विषयमा तपाईँको भिडियो आउला होइन, जारी होला। अब चाहिँ अशोकजीले पनि यो विषयमा बोल्नु होला अथवा प्रहरी प्रशासनले पनि यो विषयमा कारवाही होला। अन्तिममा एकचोटि एउटा मिठो चाहिँ धुन जाओस् न त ल बाँसुरीजी।
स्याड धुन बजाउँ है, उसलाई कुटिया सम्झी सम्झी बजाउँ ल।
हुन्छ हुन्छ, तपाईँको विचार जो मर्जी। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद हजुर, धन्यवाद, नमस्कार सब।